बालेन सरकारले आज निकै ठुलो राम्रो काम गरेका छन्। बालेन सरकारले आज स्वागत योग्य निर्णय र पहल कदमी र कार्य सुरु गरेका छन्। बालेन सरकारले भने जति पनि विस्थापित सुकुम्बासीहरू छन् र वास्तविक सुकुम्बासीहरू छन् उनीहरूलाई जबसम्म सरकारले लाल पूर्जा र धनी पूर्जा वितरण गर्दैन र उचित व्यवस्थापन गर्दैन तबसम्म अहिले जुन डोजर चलाइएर हटाइएका घर बस्तीहरूका वास्तविक सुकुम्बासीहरूलाई मार्सिक 15,000 घर भाडा र खाना खाने खर्च दिने भनेर सरकारले आज निर्णय गरेको छ। र बालेन सरकारले आज निर्णय गर्दै भनेका छन्, जबसम्म हामीले वास्तविक सुकुम्बासीहरूलाई धनी पूर्जा र लाल पूर्जा दिँदैनौँ र उचित व्यवस्थापन गर्दैनौँ तबसम्मका लागि मासिक रूपमा हामी वास्तविक सुकुम्बासीहरूलाई र विस्थापित सुकुम्बासीहरूलाई मासिक रूपमा हामी 15,000 उपलब्ध गराउँदैछौँ र त्यसबाट उनीहरूले खान पिउन अथवा बस्ने खर्चहरू अथवा घर भाडाहरू तिर्न सक्नेछन् भनेर आज बालेन सरकारले भनेको छ। र यो निकै ठुलो राम्रो क्रियाकलाप हो र राम्रो कदम हो र बालेन सरकारको स्वागत योग्य यो निर्णयले अहिले नेपाली जनताहरू खुसी भएका छन्। जो नेपालभरिबाट अव्यवस्थित बस्तीहरूबाट हटाइएका वास्तविक सुकुम्बासीहरू छन्, जो अव्यवस्थित तरिकाले बसिरहेका थिए र सरकारी जग्गा र ऐलानी जग्गामा बसिरहेका थिए, जति पनि सुकुम्बासीहरूलाई त्यो जग्गा अथवा त्यो ऐलानी सरकारी जग्गा र सार्वजनिक जग्गाहरू र अव्यवस्थित जग्गाहरू घरहरूबाट हटाइएको थियो, त्यो सुकुम्बासीहरू देशकै 77वटा जिल्लामा छन् र त्यो 77वटा जिल्लामा भएका वास्तविक सुकुम्बासीहरू जो विस्थापित छन् उनीहरूलाई नेपाल सरकारले ठुलो राहत दिने घोषणा गरेसँगै अहिले सुकुम्बासीमा खुसियाली छाएको छ। यस अगाडि सरकारले कुनै पनि किसिमको यस्तो किसिमको निर्णय गरेको थिएन र सुकुम्बासीको पक्षमा यस्तो पहलकदमी कार्यहरू चालेको थिएन। तर नेपाल सरकारले आज स्पष्ट रूपमा सुकुम्बासीको पक्षमा बोलेको छ कि सुकुम्बासीहरू जति छन् घर भाडा पनि तिरिदिनेछौँ, खाना लाउन पनि दिनेछौँ र उनीहरूलाई लाल पूर्जा र धनी पूर्जा वास्तविक सुकुम्बासीहरूलाई नदिएन्जेलसम्म हामी मासिक रूपमा 15,000 दिनेछौँ भनेर बालेन सरकारले घोषणा गरेका छन्। घोषणासँगै अहिले नेपालका 77वटै जिल्लामा रहेका वास्तविक सुकुम्बासीहरू अहिले खुसी र धेरै होसिएका छन् र धेरै खुसियाली र बालेन सरकारको निर्णयप्रति आज धेरै उनीहरू रमाएका छन्। र यस अगाडि बालेन सरकारले कुनै पनि नीति नियम अथवा कुनै पनि व्यवस्थापन नगरिकन बस्तीहरू हटाइरहेका थिए र होटल र लन्चहरूमा ती सुकुम्बासीहरूलाई बसाइरहेका थिए र बिना योजना, बिना व्यवस्थापन र बिना पूर्व योजना बेगर बालेन सरकार र नेपालभरिका सबै स्थानीय सरकारहरूले सुकुम्बासी बस्तीमा डोजर लाउने र सुकुम्बासीहरूको रुवाबासी अथवा डोजर आतङ्क मचाउने र सुकुम्बासीहरूलाई घरबार बिन बनाउने र उनीहरूलाई धेरै दुःख तकलिफ दिने क्रियाकलापहरू भइरहेको थियो। तर अब बालेन सरकारले अब उचित व्यवस्थापन सुकुम्बासीलाई गर्ने भएको छ। उचित व्यवस्थापन गरेर उनीहरूलाई राम्रो बस्ने ठाउँ दिएर उनीहरूलाई खर्च र पैसा र मासिक रूपमा 15,000 दिएर उनीहरूलाई अब त्यो अतिक्रमण भूमि र अव्यवस्थित भूमि र जोखिमपूर्ण भूमिहरूबाट उनीहरूलाई हटाएर उनीहरूलाई उचित स्थानमा स्थानान्तरण गरेर व्यवस्थापन गर्ने बालेन सरकारले निर्णय गरेको छ र उनीहरूलाई खाना लाउन र बस्ने ठाउँको उचित व्यवस्थापन गरेर मात्रै बालेन सरकारले सुकुम्बासी बस्तीहरू हटाउने निर्णय आज गरेको छ। र यो सँगै झापा लगायत देशकै 77वटै जिल्लाका सुकुम्बासीहरू खुसी भएका छन् र वास्तविक सुकुम्बासीहरू धेरै रमाएका छन्। तर सुकुम्बासीका नाममा जो हुकुमबासीहरू छन् उनीहरू भने धेरै समस्या र धेरै मार र उनीहरू धेरै सङ्कटमा परेका छन् र लाखौँ खर्च गरेर बनाएका सरकारी जग्गा र ऐलानी जग्गा र सार्वजनिक जग्गामा लाखौँ र अर्बौँ खर्च गरेर बनाएका ठुल्ठुला घरहरू भत्किने भए पछाडि अहिले जो हुकुमबासीहरू छन् उनीहरू पनि तनाव र उनीहरू पनि धेरै टेन्सनमा छन्, किनभने सरकारले जग्गा जमिन भएको व्यक्तिहरूले सरकारी जमिनहरू अतिक्रमण गरेर घर बनाइरहेको त्यो कुराहरू हटाउने कार्यक्रम अथवा पहल कदमी र त्यो क्रियाकलाप अघि र कार्ययोजना बढाइरहेको कारणले गर्दाखेरि अहिले हुकुमबासीहरू पनि आँतिएका छन् र उनीहरू समस्यामा परिरहेका छन् र उनीहरूलाई उचित व्यवस्थापन र उचित क्षतिपूर्ति पनि सरकारले नदिने भएको छ। तर सरकारको आजको निर्णयले गर्दाखेरि भने नेपालकै 77वटै जिल्लाका वास्तविक सुकुम्बासीहरू पनि खुसी भएका छन्।